हेलो एभ्रिवान, नमस्ते। हाम्रो अर्को नयाँ भिडियोमा चाहिँ तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु। अनि आज चाहिँ आफ्टर अ लङ टाइम हैन मैले भिडियो पनि बनाइराखेको छु। अनि त्यसपछि अनि भिडियो सँगसँगै आज धेरै दिनपछि चाहिँ टेमुको सामान आएको छ मेरो हैन। अनि त्यो चाहिँ म अनबक्सिङ गरेर तपाईहरुलाई देखाउन चाहन्छु। सो मैले त्यस्तो धेरै कुराहरू त मैले मगाएको छैन, नर्मली यस्तै हाउस होल्ड सामानहरू चाहिँ मगाएको थिएँ। अनि कस्तो कस्तो आयो हैन म चाहिँ तपाईहरुसँग चाहिँ सेयर गर्न चाहन्छु है, यो चाहिँ देखाउन चाहन्छु तपाईहरुलाई पनि। सो हेर्न कन्टिन्यू गर्दै गर्नुहोला। मलाई चाहिँ कस्तो प्रब्लम छ कि त्यो बोल्दा बोल्दै अड्किनु पर्ने, अड्किने कि त्यो बोल्दा बोल्दै मलाई वर्ड आउँछ हैन, यहाँ घाँटीसम्म आउँछ मलाई वर्ड, तर मेरो मुखले चाहिँ प्रनाउन्स गर्दैन कि त्यसलाई के भन्छ त्यसलाई, पढ्नलाई नसक्नेलाई चाहिँ डिस्लेक्सिया समथिङ त्यस्तै के भन्छ हैन। तर म चाहिँ वर्ड मलाई थाहा छ, त्यो शब्द मलाई थाहा छ, तर बस उच्चारण गर्न सक्दिनँ कि, अनि त्यही भएर अँ उम् गरेर चाहिँ पज लिनुपर्छ। सो मेरो चाहिँ अलिकति भिडियोहरू इरिटेटिभ हुनसक्छ, प्लिज मेरो प्रब्लमलाई पनि सम्झिदिनु होला भन्दै म अब भिडियो कन्टिन्यू गरौँ है त। पहिले चाहिँ काटौँ, कैँची नै यस्तो भाँचेको छ, भित्रको सामान काटिएला भन्ने टेन्सन छ मलाई फेरि। मैले आज हेडफोन लगाएको के अरे माइक्रोफोन लगाएको छैन, सुनिन्छ कि सुनिँदैन मेरो आवाज पनि थाहा भएन। ओ ओ ओ ओ ओ वा वा वा। सो मेरो फर्स्ट चिज म तपाईँहरूलाई देखाउन चाहन्छु, यो चाहिँ के भन्नुहुन्छ भने, तपाईँहरूले देखेर पनि थाहा पाइहाल्नुभयो होला। यो चाहिँ यस्तो हो, यो कुट्ने हो के, यो लसुनहरू अदुवाहरू के ड्राई मसलाहरू बनाउनु पऱ्यो भने यसरी उ गर्ने। तर यसको चाहिँ आएको छ कि छैन, पठाएन कि के हो यिनीहरूले, यो अधुरो चिज पठाए जस्तो छ, अधुरो चिज पठाएछ। अथवा अहिले लास्टमा भेट्यो भने हेरौँला होइन, कतै भेट्यो भने हेरौँला। सो यो चाहिँ त्यो यस्तो कुट्नको लागि हो, यो भएन भने म अर्को किनेर ल्याइहाल्छु। यसको माथिबाट यस्तो घोट्ने चाहिँ के भन्छ यसलाई, कुट्ने के भन्छ त्यसलाई, अब यस्तो त्यो सिलौटामा हो भने चाहिँ लोहोरो भन्छ, यस्तो कुट्नेलाई चाहिँ के भन्छ, त्यो ढिकी के अरे यस्तो ओखलीमा हामीले धान कुट्थ्यो पहिले, त्यसलाई चाहिँ मुस्ली भन्छ के अरे, यस्तो कुट्नेलाई चाहिँ मुस्ली भन्छ, यसलाई चाहिँ के भन्छ त्यो मलाई पनि थाहा छैन। अनि सेकेन्ड चिज छ म तपाईँहरूलाई देखाउन चाहन्छु। सेकेन्ड भनेको चाहिँ यो भयो होइन, मैले अघि नै तपाईँलाई भनेको थिएँ हाउस होल्ड किचन वेयरहरू भनौँ न, किचनमा चाहिने चिजहरू। मलाई चाहिँ यो चाहिँ एकदमै धेरै चाहिएको थियो क्या। अनि यो चाहिँ स्पेसल मेरो लागि भन्दा पनि मैले चाहिँ यो चाहिँ मेरो हस्बेन्डको लागि मगाएको होइन। यस्तो रहेछ। यो यस्तो गर्दाखेरि लक हुँदो रहेछ, अनि यसरी भित्र घचेरेपछि चाहिँ अनि यसरी ओपन हुँदो रहेछ कि। सो सही लाग्यो। यो कस्तो भन्दाखेरि मेरो हस्बेन्ड चाहिँ एकदम धेरै खानेकुराहरू पकाउन एकदम मन पराउनुहुन्छ क्या, खानेकुराहरू बनाउन अब नयाँ नयाँ चिजहरू ट्राई गरेर एकदम मन पराउनुहुन्छ। अनि उहाँको विशेष गरी चाहिँ उहाँको लागि मगाइदिएको होइन, उहाँ पनि छिटै आउँदै हुनुहुन्छ, अनि उहाँको लागि मगाइदिएको। उहाँले चाहिँ यो केही अब खानेकुराहरू टिप्दै तातोमा, त्यसको लागि यो चाहिँ ओके, यसलाई साइड राखिदिउँ। अनि अर्को थर्ड छ, यो पनि तपाईँहरूले हेरेर थाहा पाइहाल्नुभयो होला होइन, यदि थाहा पाउनु भएन भने म तपाईँहरूलाई खोलेर देखाइहाल्छु के चिज हो भनेर। यो चाहिँ हो, मेरो कपाल तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, एकदमै माथि माथि उड्छ नि त, यस्तो यस्तो सिङ सिङहरू उड्छ नि त। अनि त्यसको लागि चाहिँ मलाई चाहिँ यो चाहिँ हेयर व्याक्स कि यस्तै समथिङ के भन्छ होइन, यो चाहिँ यसरी लगाइसकेपछि चाहिँ च्याप्पै बस्छ कि कपाल च्याप्पै बस्छ। अनि त्यसको लागि चाहिँ यो भयो, तिनवटा आउँदो रहेछ, एउटा यो काइयो भयो, एउटा ब्रस भयो होइन, अनि अर्को पनि ब्रस आउँदो रहेछ, यसरी आउँदो रहेछ। सो यो पनि अब युज गरेपछि थाहा हुन्छ कस्तो हुन्छ भनेर है। मैले अहिले चाहिँ युज गरिनँ किनभने म अहिले भर्खर नुहाएर बसेको, फेरि भोलि पर्सि फेरि सेमिनारमा जानु छ नि त, अनि त्यही भएर म अहिले लगायो भने फेरि अहिले एकछिनमा नुहाउनु पर्ने हुन्छ नि, त्यही भएर अहिले चाहिँ मैले लगाइनँ होइन। तर म तपाईँहरूलाई जान्न चाहनुहुन्छ भने चाहिँ यसको एक्सपिरियन्स चाहिँ म तपाईँहरूलाई सेयर गर्छु पछि। If you want to know, you are interested to know, please मलाई इन्फर्म गर्नु होला। अनि त्यसपछि यो तिनवटा भयो। अब चौथो सामान छ, यो चाहिँ तपाईँहरूले के भन्नुहुन्छ भने यो जाडो महिनामा चाहिँ मेरो स्किन एकदम ड्राई हुन्छ है, स्पेसल्ली खुट्टाको है, कुर्कुच्चाहरूको स्किनहरू चाहिँ एकदम ड्राई हुन्छ। त्यसको लागि चाहिँ फुट मास्क यो चाहिँ लगाएपछि अनि कति त्यस्तै कति मिनट राख्नुपर्छ पनि यहीँ लेखेको होला, how to use भनेर। 10-15 मिनट राख्ने रहेछ। अनि 10-15 मिनट राखिसकेपछि त्यो निकालेर फ्यालिदिने होइन। अनि एक दिन दुई दिनभित्रमा चाहिँ त्यो जति पनि डेड स्किनहरू छ नि त्यो चाहिँ सबै पिल भएर जान्छ अरे होइन। म चाहिँ यो चाहिँ म आजै युज गर्छु। अनि यसको चाहिँ मैले एउटा पेयर नै मगाएको थिएँ, मतलब दुईवटा दुईवटा मगाएको थिएँ, दुई जोडी, एउटा मेरो लागि अनि एउटा चाहिँ अब मेरो बुढोको लागि। मेरो बुढोको पनि स्किनहरू चाहिँ अन्तको होइन नि त, खुट्टाको स्किन चाहिँ एकदम धेरै खुइलिबस्छ कि गइबस्छ। अनि उहाँको लागि यो एउटा, यो चाहिँ उहाँको लागि राखिदिन्छु, तर मैले मेरो लागि चाहिँ म अहिले युज गर्छु। यदि मलाई केही नराम्रो असर केही पऱ्यो भने चाहिँ म हस्बेन्डलाई म यो युज गर्न दिन्न। सो म चाहिँ ट्रायलको लागि पनि म आफै युज गर्छु, म आजै युज गर्छु यो चाहिँ। यदि तपाईँहरू पनि किन्न चाहनुहुन्छ भने चाहिँ मगाउन सक्नुहुन्छ, जुनसुकै उसहरूमा अनलाइन सपिङको उसमा हुन्छ, एपहरूमा हुन्छ, तपाईँहरूले पनि मगाउन सक्नुहुन्छ। 1 2 3 4, यो चौथो भयो। अनि अब पाँचौँमा छ, ए यो चाहिँ कस्तो भन्दाखेरि यहाँ नर्मली रोटी बेल्दाखेरि यस्तो चौका पाउँदैन कि, त्यो गोलो हुन्छ नि, यस्तो रोल चाहिँ पाउँछ होइन, बेलन चाहिँ पाउँछ, यस्तो चौका के के भन्छ, यस्तो गोलो हुन्छ नि त्यो रोटी बेल्ने, त्यो चाहिँ पाउँदैन। सो त्यसको लागि चाहिँ मैले चाहिँ यो मगाएको होइन, सिलिकनको भनेर हुने त, तर पातलो चाहिँ पातलो हुँदो रहेछ, मैले एक्सपेक्ट गरेँ जस्तो बाक्लो चाहिँ हुँदैन रहेछ, पातलो हुँदो रहेछ। तर it's okay. यो यति भइसकेपछि यस्तो भुइँमा मतलब त्यो टेबलमा टेबल सफाइ गरेर गर्नु परेन नि त, सो यसैमा भयो। अनि यो चाहिँ भयो बेल्ने। म कुनै दिन मोमोहरू यताउता बनाउँदाखेरि चाहिँ म तपाईँहरूलाई देखाउँछु, सेयर गर्छु होइन, यो कसरी युज गर्यो भन्ने, कस्तो हुँदो रहेछ भन्ने म यसको रिभ्यूहरू पनि दिन्छु तपाईँहरूलाई नेक्स्ट भिडियोहरूमा। अनि हामी चाहिँ कस्तो भन्दाखेरि अब एज अ नेपाली मोमो चाहिँ म्यान्डेटरी होइन, मोमो चाहिँ जहिले पनि खानै मन लाग्ने, खानै पर्ने। सो त्यही भएर चाहिँ यो चाहिँ स्पेसल कहिलेकाहीँ यसो रोटी सोटी, मलाई रोटी चाहिँ बनाउन आउँदैन सिरियसली, तर कहिलेकाहीँ खान मन लाग्यो भने चाहिँ यस्तो त्यस्तो के अरे पूर्णिमाको जुनको आकार नभए पनि यसो भनौँ न छड्के मड्के पाराको त्यस्तो खालको भए पनि बनाएर खाइन्छ। सो यो चाहिँ भयो पाँचौँ। अनि त्यसपछि अर्को यहाँ आएको छ अर्को, सेट, म त यो त अलिक ठुलो होला भनेर भन्ने। यो चाहिँ हो कफीको उ गर्ने। यो चाहिँ मैले एक्सपेक्ट गरेँ भन्दा एकदमै सानो आएको छ होइन। यो चाहिँ कस्तो भन्दाखेरि कफी फिट्ने के, कफीको उ गर्ने। मेरो बुढो चाहिँ कस्तो हुनुहुन्छ भने एकदमै धेरै ऊहरू खानुहुन्छ क्या, कफीहरू खान मन पराउनुहुन्छ, कफीहरू एकदमै बढी खानुहुन्छ। अनि म चाहिँ चिया मन पराउँछु, मेरो बुढोले चाहिँ कफी मन पराउनुहुन्छ है। अनि त्यसको लागि चाहिँ यो चाहिँ जस कफी उ गर्ने भनौँ न, क्यापुचिनोहरू बनाउँदाखेरि चाहिँ यसले चाहिँ कफी फिट्ने के भन्छ त्यसलाई, के के भन्छ त्यो फिट्ने, बारिस्टाहरूलाई थाहा हुन्छ, मलाई त थाहै छैन। त्यो कफी फिटेर बनाउनको लागि चाहिँ यो। अनि यो चाहिँ ब्याट्रीबाट चल्छ है, यो चाहिँ ब्याट्रीबाट चल्छ। यहाँ यसरी उयो गर्ने, यहाँ ब्याट्री हाल्नुपर्ने रहेछ, तर अहिले चाहिँ ब्याट्री छैन, ब्याट्री नभएको कारणले अहिले चाहिँ चल्दैन होला। यस्तो ब्याट्री हुँदो रहेछ, ब्याट्री हाल्नुपर्छ। अनि ठिक्कको सानो सानो, अब यतातिर त्यस्तो ठुल्ठुलो कपहरू पनि हुँदैन नि, सानो सानो कपहरू हुन्छ। अनि सानो सानो कपहरूमा चाहिँ ब्याट्री हालेर यसरी थिचिसकेपछि यसो सर्र घुम्छ, अनि क्यापुचिनोहरू यस्तोहरू बन्छ के त्यसको लागि। अनि यो चाहिँ सानोतिनो उहरू फिट्नको लागि अन्डाहरू भयो, अनि थोरै थोरै त्यो पिठोहरू यस्तो घोल्नको लागि पनि ठिक हुन्छ। सो यो पनि ठिकै छ। मैले सोचेको अलिक ठुलो आउँछ होला भनेर, तर अलिक सानो आएछ, त्यही पनि ठिकै छ, it's okay, no problem. यो भयो चौथो, ए होइन पाँचौँ, छैटौँ सामान भयो, सिक्स भयो। अनि त्यसपछि आयो अर्को, मोस्ट मैले उ गरेको चाहिँ के भन्छ, सबैभन्दा मैले धेरै वेट गरेको सामान चाहिँ यो हो। यो चाहिँ म तपाईँहरूलाई देखाइहाल्छु। I am so excited to show you. यो चाहिँ एक्सपेक्टेड नै छ होइन। अनि यो चाहिँ के भन्नुहुन्छ भन्दाखेरि सबै निकाल्छु अनि त्यसपछि तपाईँहरूलाई देखाइहाल्छु है त के हो भनेर। सो यो चाहिँ हो कान कोर्ने मेसिन है। यो चाहिँ कान कोर्ने मेसिन हो। अनि यसको चाहिँ कस्तो हुन्छ भने यहाँनिर, ओ कसरी खोल्ने हो, यस्तो हुन्छ। यसको चाहिँ यहाँनिर यस्तो हुन्छ होइन, तपाईँले देख्नुहुन्छ कि देख्नुहुन्न। यो चाहिँ क्यामेरा पनि हुन्छ कि, यसमा क्यामेरा पनि हुन्छ प्लस लाइट पनि हुन्छ होइन। अनि यसमा चाहिँ यो यतिकै गर्दा पनि हुन्छ होइन, यतिकै निकाल्दाखेरि पनि हुन्छ। अनि यो चाहिँ अब मेटल भएको कारणले यो मेटलले चाहिँ दुख्छ। अनि त्यो नदुखाउनको लागि चाहिँ यो सिलिकनको एउटा त्यो यसमा लगाउने के भन्छ यसलाई होइन, सानो हुन्छ, यसमा लगाएर चाहिँ त्यो सिलिकनको ऊ चाहिँ यसमा लगाएर अनि यसले चाहिँ एउटा एप हुन्छ यसको होइन। अनि मोबाइलमा त्यो एप डाउनलोड गरेर अनि त्यसमा कनेक्ट गरेर चाहिँ हामीले बिस्तारै बिस्तारै गर्दै मोबाइलमा हेर्दै निकाल्न मिल्छ होइन। यो चाहिँ मेरो लागि चाहिँ खासै जरुरी थिएन यो होइन। कस्तो भन्दाखेरि मेरो चाहिँ कानेगुजी अलिकति गिलो खालको छ, सो बगेर निस्किन्छ होइन। यो चाहिँ मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ मेरो बुढोको लागि हो। उहाँको चाहिँ खोस्को कानेगुजी छ, सो त्यो चाहिँ बगेर आउँदैन, त्यहीँ जामेर बसिरहेको छ। अनि बेला बेलामा मैले उ गरेर निकालिदिइराखेको हुन्छु होइन, हेरेर निकालिदिइराखेको हुन्छु। तर यो चाहिँ भयो भने उहाँ आफैले पनि निकाल्न सक्नुहुन्छ। अनि त्यसपछि यो भयो चार्ज गर्ने, यो चाहिँ चार्ज गर्ने हो, यसको चार्ज गर्नुपर्छ यसलाई। अनि यो चाहिँ भयो यसमा आउने इक्विपमेन्टहरू भयो होइन, ब्रसहरूदेखि लिएर कान कोर्ने अथवा अब यस्तै उहरू त्यस्तोहरू छ यो चाहिँ। सो this is good. मैले चाहिँ यसकै लागि सबैभन्दा धेरै वेट गरेको थिएँ। अनि यो चाहिँ के हो मलाई पनि थाहा छैन। सो अनि अर्को चिज यो चाहिँ के हो, ए यो पनि मोस्ट इम्पोर्टेन्ट है, तपाईँहरूलाई म देखाउनको लागि एकदमै उत्साहित छु। यो चाहिँ के हो भन्दाखेरि फ्रेग्रेन्सको लागि हो होइन। तर मैले जति एक्सपेक्ट गरेको छु त्योभन्दा त ठुलै रहेछ बट्टा चाहिँ ठुलै रहेछ, भित्र चाहिँ सानो हुनसक्छ। यसमा आउने फुल भयो। कस्तो टेन्सन भयो भाँचिन्छ भनेर। अनि यो चाहिँ स्टिक भयो होइन, स्टिक भयो। अनि यहाँ छ अर्को यस्तो खालको, यो चाहिँ फ्रेग्रेन्सको लागि भयो होइन। अनि यो चाहिँ कस्तो हुन्छ भने यहाँनिर यस्तो यो उक्काएर यसमा चाहिँ चारवटा स्टिक आउँदो रहेछ। यो स्टिक चाहिँ यसरी डुबाएर होइन, यस्तो डुबाउने, अनि यो स्टिकमाथि चाहिँ यो राख्ने है, अनि यो यसरी हाल्ने। अनि यसले चाहिँ कस्तो हुन्छ भने रुमहरू पनि एकदम मिठो बास्ना पनि रहेछ, बास्ना पनि मिठो आउँछ। अनि प्लस तपाईँहरूले चाहिँ आफ्नो कपडाहरूमा अब आफ्नो आफ्नो मान्छेको छुट्टै छुट्टै आफ्नो आफ्नै के भन्नु त्यसलाई स्मेल सेन्टहरू आफ्नो आफ्नो छुट्टै छुट्टै शरीरको ऊ हुन्छ नि त। अनि कसै कसैमा चाहिँ अब पर्फ्युमहरू लाइक म जस्तै कि मलाई पनि पर्फ्युमहरू एकदम मन पर्दैन, टाउको दुख्छ पर्फ्युमहरूले। सो म चाहिँ पर्फ्युम लगाउँदिनँ, त्यसको साथै चाहिँ म चाहिँ यो चाहिँ मेरो उसमा वार्डरोबमा राख्छु। अनि यसकै फ्रेग्रेन्स चाहिँ त्यो मेरो कपडाहरूमा जान्छ। So I don't need to put scents होइन, मतलब के भन्ने त्यसलाई पर्फ्युमहरू लाउनु पर्दैन। त्यसको लागि चाहिँ मैले यो एउटा मेरो वार्डरोबको लागि भयो भने अर्को चाहिँ छ मेरो रुमको लागि। यो चाहिँ रुमको लागि होइन। अनि यो चाहिँ म अहिले युज गर्दिनँ, अहिले खासै युज गर्नुपर्ने जरुरी छैन। मेरो वार्डरोबको लागि चाहिँ एकदमै चाहिराखेको छ मलाई। यो जाडो महिनाभरि मैले खासै लुगाहरू युज गरिनँ, अनि त्यही भएर मेरो लुगाहरू चाहिँ एकदम ओसिएर बसेको छ कि। अनि एकचोटि घाममा सुकाउँछु म भोलि पर्सि, त्यो एकचोटि घाममा सुकाएर अनि यो चाहिँ राखिदिन्छु त्यो भित्र होइन। अनि यो पनि एकदम बेस्ट छ, यो पनि एकदम राम्रो आएको छ। अनि यो चाहिँ मलाई अहिले याद आयो यो के हो भनेर। यो चाहिँ कस्तो भन्दाखेरि इन्भिजिबल स्ट्रिप होइन। यस्तो हामीले अब इनरवेयरहरू लगाइन्छ नि केटी मान्छेहरूले, इनरवेयर लगाउँदाखेरि अब त गर्मी आयो, यहाँ त साइप्रसमा त एकदमै धेरै गर्मी हुन्छ। त्यो त गर्मीको बेलामा चाहिँ हामीले चाहिँ कहिलेकाहीँ अफ सोल्डर लगाउनु पर्ने हुन्छ होइन, अब कहिलेकाहीँ स्लिभलेस लगाउनु पर्ने हुन्छ। त्यो बेलामा चाहिँ अब यस्तो ठुलो खालको स्ट्रिप राख्दाखेरि चाहिँ अलिकति अड देखिन्छ नि त, त्यो कपडाहरूबाट देखिने जुन इम्प्रेसन छ नि त्यो पर्दैन। सो त्यसको लागि चाहिँ इन्भिजिबल, मतलब भिजिबल त छ तर त्यस्तो अड देखिने खालको ठुलो यस्तो ऊ परेको छैन क्या। सो अनि त्यसको लागि यो चाहिँ इनरवेयर स्ट्रिप गर्नुको लागि त्यो स्ट्रिपको लागि। सो यो पनि ठिक छ। अनि अर्को आएको छ यो टी सर्ट चाहिँ है, अब हेरौँ त यो कस्तो छ। सो यो टी यस्तो राम्रो आउँछ भने त म 9-10 वटा मगाउँथेँ नि। कस्तो राम्रो छ हेर्नु न, मटेरियल पनि कति राम्रो छ क्या। यो चाहिँ मैले कतिमा किनेको भन्नुहुन्छ भने नि म तपाईँहरूलाई देखाइहाल्छु होइन, प्राइस पनि यसको चाहिँ। I'm so excited, यो सबैभन्दा मलाई मन परेको है। यसको चाहिँ कति थियो भने म तपाईँहरूलाई देखाइहाल्छु। एलिगेन्ट वुमेन स्प्रिङ खै समथिङ यस्तै के छ होइन, यहाँ देख्न सक्नुहुन्छ। यो लास्टको यो चाहिँ अब मिररपट्टिबाट देखिन्छ होला। सो यस्तो हुन्छ, यस्तो देखेको छ मिरर तरिकाले। यसको प्राइस चाहिँ कति भने 2.39 युरोमा मैले किनेको होइन यो चाहिँ। तर अहिले चाहिँ यसको प्राइस बढेर 6 युरो पुगिसकेछ। तर एकदमै राम्रो छ, 6 युरो पनि वर्थ it होइन। तर मैले चाहिँ कसरी अफरमा हुँदाखेरि 2.5 युरोमा पाएको छु। एकदम राम्रो छ क्या गाइस, हेर्नु न। Guys, look at this t-shirt. So beautiful, so elegant, just looking like a wow. मैले युजली म रातो कपडाहरू चाहिँ मन पराउँदिनँ थिएँ, तर अब बिहे गरिसकेपछि चाहिँ रातो कपडा चाहिँ फेभरेट हुँदो रहेछ केटी मान्छेको। यो भयो। अनि त्यसपछि एउटा लास्ट एउटा छ, के भन्दाखेरि यो चाहिँ मेरो बुढोले अस्तिदेखि भन्नुभएको थियो, अस्तिदेखि मगाऊ मगाऊ, यो चाहिँ म जसरी भए पनि मगाऊ भन्नुभएको। यो चाहिँ के हो भने म तपाईँहरूलाई खोलेर देखाउँछु के हो भनेर। पछाडिको उहरू नहेर्नु होला, म खाना बनाउन रेडी हुँदै थिएँ। यो चाहिँ हो एप्रोन। यस्तो म त खासै खानापिनाहरू म खासै बनाउँदिनँ, स्पेसली मेरो हस्बेन्ड भएको बेलामा त म बनाउँदै बनाउँदिनँ, मेरो बुढोले बनाउनुहुन्छ। अनि त्यो के अरे अब बुढोले चाहिँ प्रायः जसो कस्तो भन्दाखेरि सेतो कपडाहरू मन पराउनुहुन्छ क्या। अनि सेतो कपडाहरू मन पराउनुहुन्छ, टी सर्टहरू पनि सेतै लगाइराख्नु भएको हुन्छ। त्यही भएर अनि खाना पकाउँदाखेरि चाहिँ सबै उछिटेर पहेँलै रातै निलै भइरहेको हुन्छ क्या। अनि त्यही भएर त्यसको लागि चाहिँ उहाँले यो मगाउनु भन्नुभएको थियो। सो मैले चाहिँ यो मगाएको। अनि यसमा चाहिँ के आउँछ भने बाहुला पनि आउने रहेछ क्या। अनि यो चाहिँ मलाई बेस्ट लाग्यो क्या, किनभने अब बाहुलावालै लुगा लगाएको हुन्छ नि त होइन हामीले। अनि चाहिँ यस्तो बाहुला पनि यस्तोमा ऊ नहोस् भनेर, त्यो उछिटेर बाहुलामा पनि नजाओस् भनेर यो पनि यसमा एट्याच आएको छ। सो that's it, आजको लागि चाहिँ यति नै थियो होइन। यो चाहिँ मलाई सबैभन्दा चित्त नबुझेको भनेको चाहिँ यो यसको यो कुट्ने आएन होइन, त्यो चाहिँ छुट्याइदिएछ। कसरी छुट्यायो मलाई पनि थाहा भएन कि मैले अर्डरै नगरेको कि, मैले त यो उसमा जोडीमै अर्डर गरेको जस्तो लाग्छ। हो, 2 पिस सेट भनेर भनेको छ होइन। यहाँ देख्न सक्नुहुन्छ 2 पिस सेट भनेर भनेको छ है, 2 पिस सेट भनेर भनेको छ, तर एउटा मात्रै पठाइदियो है। तर यसको चाहिँ म त्यहाँ उ गर्छु, कम्प्लेन गर्छु। ओके, सो that's it. कस्तो लाग्यो तपाईँहरूलाई भिडियो? तपाईँहरूले पनि कमेन्ट गर्न सक्नुहुन्छ। अनि तपाईँहरूलाई चाहिएको चिजबिजहरू पनि तपाईँहरूले पनि मगाउन सक्नुहुन्छ। यदि तपाईँहरूसँग चाहिँ ब्याङ्क अकाउन्ट छैन यताउता हो भने चाहिँ क्यास अन डेलिभरी पनि गरिदिन्छ होइन, क्यास अन डेलिभरी पनि हुन्छ टेमुमा। अनि या त्यति नै। भिडियो चाहिँ कस्तो लाग्यो तपाईँहरूले पनि आफ्नो प्रतिक्रिया दिनुहोला। अनि आफूलाई चाहिएको चिजबिजहरू पनि मगाउनु होला भन्दै मेरो भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आफ्नो ख्याल राख्नुहोला।
अरू चाहिँ म भन्दिनँ, किनभने यो मैले चाहिँ योभन्दा अगाडि चाहिँ के भन्थेँ भने, आफ्नो ख्याल राख्नु होला, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, समथिङ यस्तै के भन्थेँ होइन। तर अस्ति मैले भ्यालेन्टाइन डेको दिन चाहिँ सिजलिङको भ्लग हेरेको थिएँ कि, अनि त्यहाँ चाहिँ उनीहरू चाहिँ भ्यालेन्टाइन डे सेलिब्रेट गरेको, मतलब भनौँ न, उहाँ चाहिँ अहिले, उहाँहरूले चाहिँ सिजलिङ राईनी र मिस्टर तामाङले चाहिँ आफ्नो रिलेसन पब्लिक गर्नुभएको थियो। I'm so happy for her होइन। अनि के अरे, उहाँले पनि त्योभन्दा अगाडि मैले उहाँको भिडियो खासै हेर्थेन क्या, मैले टिकटकतिर मात्रै यसो टुक्रा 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 हेर्थेँ। अनि त्यो भ्लग चाहिँ मलाई कस्तो ओभरवेल्म भएको क्या हुन्छ नि, कस्तो खुसी लागेको क्या त्यो, के अरे, अब यस्तो राम्रो त्यो ड्रिम हुन्छ नि, एउटा केटी मान्छेको ड्रिम हुन्छ नि त, ड्रिम डेट भनौँ न। अनि त्यस्तो उ गरेर त्यस्तो लागेर मैले चाहिँ त्यो हेरेको, अनि पुरा हेरेँ क्या, त्यो चाहिँ पुरा स्किप नै नगरिकन हेर्दै हेरेँ। अनि हेरिसक्दाखेरि चाहिँ अनि लास्टमा चाहिँ उहाँले पनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस्, समथिङ यस्तै के भन्नुहुँदो रहेछ क्या। अनि मलाई त कस्तो गिल्ट जस्तो पनि अनि कस्तो इम्बारेस पनि फिल भयो क्या। मैले जानी जानी कपी गरेको त होइन, तर उहाँले पनि त्यही भन्नुहुँदो रहेछ, अनि म पनि त्यही भनेँ कि। अनि म त न्यू युट्युबर हो, मतलब युट्युबर त नभनौँ, अब भर्खर भर्खर मात्रै सुरु गरेको नि त मैले भ्लगिङहरू यताउता गर्नलाई, तर उहाँ त धेरै पहिलादेखि गर्नुभएको। सो यदि कोही नोटिस गर्ने मान्छेहरू हुनुहुन्छ भने त त्यो त नोटिस हुन्छ नि त, च्याँदै कपी गरेको, सिजलिङ राईनीको कपी गरेको भनेर भन्न सक्छ नि त। सो हुन त म त्यति धेरै नोटिस गर्ने ठाउँमा त पुगेको छैन, तर यदि कसैले सिजलिङ राईनीलाई फलो गर्नुहुन्छ र उहाँले चाहिँ मेरो भिडियो पनि हेर्नुहुन्छ भने चाहिँ कपी गरेको स्योर भन्छ नि त। सो मैले चाहिँ उहाँलाई कपी गरेको चाहिँ होइन, त्यो चाहिँ यतिकै फ्लो फ्लोमा मैले भन्थेँ। अनि तर त्यो दिनदेखि चाहिँ मैले पनि रियलाइज गरेँ कि यो चाहिँ उहाँको युनिकनेस हो होइन। सो म चाहिँ भन्दिनँ भनेर अब चाहिँ मैले आफूलाई प्रमिस गरेको छु, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्दिनँ, तर स्वस्थै रहनुहोस्, एकदमै व्यस्त खुसी नै रहनुहोस् भन्दै आफ्नो ख्याल राख्नु होला। Bye bye, thank you so much. Guys, यो मैले अघि न भनेको थिएँ नि, जुन चाहिँ इन्कम्प्लिट आएको प्रोडक्ट भनेको थिएँ नि, त्यसको चाहिँ मैले रिफन्डको लागि मतलब रिटर्न गर्न खोजेको थिएँ, तर रिटर्न गर्नु परेन, आफैले राखेर अनि क्रेडिट यो चाहिँ आफै राख्ने, तर उताबाट पैसा चाहिँ फेरि फिर्ता गरिदिएको छ होइन। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यसरी गरिदिएको छ। अनि यो फिडब्याकहरू छ, मैले चाहिँ मिसिङ एन्ड ब्रोकन समथिङ यस्तै के भनेर दिएको थिएँ होइन। अनि जस रिटर्न गरेको छ, नो निड टु रिटर्न भनेको छ, आइटम रिक्वेस्टेड टु रिटर्न, अनि यहाँनिर भनेको छ नो निड टु रिटर्न। अनि सो या मैले चाहिँ 3 युरो 9 सेन्ट होला मैले चाहिँ उ पाएँ, रिटर्न पाएँ भनौँ न। ठिक छ, फेरि अर्को मगाउनुपर्छ होइन।